नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो सजिलो किचन च्यानलको अर्को निकै नै विशेष भिडियोमा। यसपालिको रेसिपी अझै खास पक्कै रहनेछ, सजिलो रहन्छ तर खाँदाखेरि पनि मिठो पक्कै रहनेछ। यसपालि तयार गर्छौँ हामी पालक पनिरलाई। यो निकै नै बनाउनको लागि सजिलो हुने रेसिपी हो, खाँदाखेरिमा अत्यन्तै स्वादिलो पक्कै बन्नेछ। अब यसको लागि त सुरुमा पालक चाहिन्छ। मैले यसलाई यसरी सफा गरेर पातको भागलाई मात्रै लिएको छु, डाँठको भागलाई यसमा युज गरिँदैन। यतिको भएपछि हामीलाई पनिर पनि चाहिन्छ, मैले सफा गरेर राखेको छु। त्यसपछि एउटा भाँडामा तातो पानीलाई लिने, त्यसमा पालकलाई राखिदिने। यसमा धेरै पकाइराख्ने होइन, तर हल्का ब्लान्च मात्रै गरिदिने। लगभग लगभग 2 देखि 3 मिनट जति ब्लान्च गरिदियो भने यो तयार पनि रहने गर्दछ। सबैतिर पल्टाएर मैले यसलाई यतिको तयार गरेको छु। र बीचबीचमा यसलाई यसरी चेक गरेर दुवै साइडमा राम्ररी ब्लान्च गर्दै पनि रहनु पर्दछ। अब यतिको भएपछि यो तयार भयो। अब यसलाई एउटा भाँडामा पानी राख्ने, त्यसमा आइस पनि राखेर यो पालकलाई पनि सँगै राखिदिनुपर्छ। यसले गर्दाखेरिमा पछि कलर पनि हरियो रही पनि रहँदछ र बढी यो कुक पनि रहने गर्दैन। राम्ररी चिसो पानीमा यसरी तयार गरिसकेपछि यो पालकलाई चाहिँ अब यसरी निचोरेर अनि एउटा प्लेटमा म पहिला राखिदिनेछु। यो मिक्सर मैले लिएँ, त्यसपछि यसमा हल्का पानी राखेर ग्राइन्ड गरिदिने। राम्ररी यसलाई पिसिदिनुपर्छ। र यतिको मात्रामा यो पेस्ट तयार पनि हुँदै रहेको छ। यसरी हाम्रो यो पालकको पेस्ट पनि तयार भयो। एउटा भाँडामा तेललाई राख्ने, त्यसलाई यसरी चलाइसकेपछि अब यतिको भएपछि जिरालाई राखिदिने। अब थोरै अदुवा, थोरै लसुन मसिनो काटेर राखेर चलाइदिने। यसरी फ्राई हुन थालेपछि यसमा मसिनो काटेर प्याजलाई पनि राखेर चलाइदिनुपर्छ। अब हल्का यसरी रातो नभएसम्म यसलाई राम्ररी फ्राई गर्दै पनि रहने। अब यसमा हरियो खुर्सानीलाई राखिदिने अनि चलाएर तयार गर्दै रहने। यतिको तयार भएपछि हाम्रो यो अघि तयार गरेको पालकको पेस्टलाई राखिदिने अनि यसरी चलाएर तयार गर्दै पनि रहनुपर्दछ। यसरी राम्ररी पाक्न थालेको छ। नुन, थोरै धुलो खुर्सानी अनि जिरा र धनियाँको धुलोलाई राखेर चलाइदिनुपर्छ। ग्यासको फ्लेम अलिकति कम गरेर यसलाई तयार गर्दै पनि रहने। यसरी भइसकेपछि थोरै बटरलाई राख्ने अनि चलाइदिने। अब यसमा पनिरलाई पनि राखिदिने अनि यसलाई पनि यसरी मिलाएर चलाइदिनुपर्छ। पनिरलाई चाहिँ मैले फ्राई नगरिकन यत्तिकै राखेको छु। यसरी गर्दाखेरिमा एकदमै मिठो स्वादिलो पनि रहने गर्दछ। अब यसमा फ्रेस क्रिमलाई राख्ने अनि यतिको भएपछि चलाइदिने। क्रिम र बटरले गर्दाखेरिमा पालक पनिर अझै स्वादिलो रहनलाई मद्दत पनि गर्ने गर्दछ। बीचबीचमा यसलाई यसरी चलाएर तयार पनि गर्दै रहनुपर्छ। र यतिको भएपछि लगभग लगभग हाम्रो यो पालक र पनिर बनेर पनि तयार भएको छ। अब मैले यसलाई यसरी निकालिदिएको छु।
त्यसपछि माथिबाट अलिकति बटर र क्रिम राखेर गार्निस गरेर यसलाई सर्भ गरिदिने। अत्यन्तै स्वादिलो भएको, बनाउनको लागि निकै नै सजिलो यो पालक र पनिरको रेसिपी मन पर्यो भने यसपालि बनाएर खानलाई नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मलाई नमस्ते।